उताको दृश्य देखाउँ, एउटा रुख छ, यो रुख किन यो बिचमा छ भन्ने तपाईँलाई प्रश्न उठ्न सक्छ है दर्शकवृन्द। फिल्डमा जब हामी आउँछौँ एउटा कुराले यस्तो धक्का दिन्छ हामीलाई, यो रुख काट्नको लागि एउटा कानुन छ, डिभिजन वन कार्यालयले स्वीकृति दिनुपर्छ, त्यो स्वीकृति बिना यो रुख काट्न पाइँदैन। त्यसै कारणले गर्दाखेरि यहाँको निर्माण कम्पनीले डिजाइनै परिवर्तन गरेर रुख सहितको प्याराफिट बन्दैछ।
एउटा रुखको कारणले त्यहाँ पनि त्यहाँको चाहिँ जुन फुटिङ थियो त्यसको पनि हामी चाहिँ रुख काट्ने अनुमति आउँछ या डिजाइन चेन्ज गर्ने भनेर रोकिँदा रोकिँदै डिजाइन चेन्ज गरेर काम गर्न गइयो होइन।
जस्तै यहाँ देखिरहेको छु एउटा रुख सुक्न लागेको
विकास को बाधकको रूपमा रहेका हाम्रा कानुनहरू छन्। हामीले नेपालले विश्व समुदायमा जनाएका प्रतिबद्धता अनुसार दिगो विकासका लागि, वातावरण संरक्षणका लागि र जलवायु परिवर्तन व्यवस्थापनका लागि वन जङ्गलको संरक्षण गर्नुपर्ने विश्व समुदायको प्रस्तावनालाई, त्यहाँ कानुनहरूलाई, वातावरण संरक्षणका महासन्धिहरूको पालना गर्ने क्रममा के गर्यो भने वन जङ्गलको चाहिँ अनुमति बिना कटानी गर्न नपाइने भन्ने नियम ल्यायो। त्यही नियमअनुसार नेपालले चाहिँ गौतम बुद्ध होइन बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने क्रममा होस्, यस्तै यस्तै पोखरा अन्तर्राष्ट्रिय पोखरा विमानस्थल बनाउने कुरामा होस्। अर्को कुरा फास्ट ट्र्याक, काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक बनाउने क्रममा त्यहाँको त्यो चाहिँ निर्माण क्षेत्रमा त्यो सडकको वरिपरि जति वन जङ्गलहरूको क्षति भयो, कटानी फटानी हुने गर्नु पर्यो, त्यसको लागि निकै धेरै समस्या पर्यो। मन्त्री परिषदले पास गर्ने कुराहरू होस्, अनि त्यो चाहिँ निर्णय गर्ने कुरा होस्, मन्त्रालयले निर्णय गर्ने कुरा होस्, धेरै कुरामा चाहिँ समस्या छ। अरू कुरा मन्त्री के अरे माथिल्लो निकायका कर्मचारीले किन निर्णय गर्दैनन् भन्दा कानुनमै त्यस्तो किसिमको जटिलता छ, त्यसको मूल्याङ्कन गर्नुपर्छ, आइए गर्नुपर्छ, एआइए गर्नुपर्छ। यस्ता विविध कारणले गर्दा माथिल्लो निकायमा रहेका कर्मचारीले पनि निर्णय गर्न अप्ठ्यारो मान्छन् र कर्मचारीले नै निर्णय गर्नलाईमा जटिलता सिर्जना भयो भने त्यो विषय चाहिँ मन्त्री परिषदमा जाँदैन, जसले गर्दा एकदमै अप्ठ्यारो हुन्छ। भोलि चाहिँ अदालतले, सर्वोच्च अदालतले रिट जाहेर गर्छ। यी यावत कुराहरूले नै एउटा सानो रुखको कारणले गर्दा ठुला गौरवका आयोजनाहरूमा ढिलाइ भएको छ।
आएछ, त्यही रुखको कुरा गर्नुभयो।
हो, त्यही रुख हो, किनकि त्यसको वरिपरि पाइलिङको काम भएको छ, ठ्याक्कै ब्याक साइड भएको छैन र त्यो रुखको बिचमा चाहिँ बिमले छेड्नु पर्ने थियो, त्यो छेडिएन, अब छेड्न मिल्ने छैन।
यत्रो छिटो सक्ने भने प्रोजेक्टमा पनि रुख काट्न यत्रो समस्या छ।
यस्तो हुन्छ, तपाईँको हरेकको नेपालमा छुट्टै कानुन छ, सरकार एउटै हो, एउटै सरकारभित्रका सबै संरचना हुन्, तर आफ्नो आफ्नो छुट्टै कानुन छ, उहाँहरूको आफ्नो आफ्नो प्रक्रिया छुट्टै होला। ती प्रक्रिया अनुसार यसको अनुमोदन हुने कहिले कहिले आउँछ त्यो आफ्नो ठाउँमा रह्यो, त्यो सरकारी प्रक्रिया हो। र आजका दिनसम्म हामीलाई त्यो रुख काट्नु भन्ने अनुमति पनि छैन, नभएका कारणले हामी छोडेर बस्छौँ।
तपाईँहरूले 66 दिनमा सक्नु भएको भए त्यो रुख के हुन्थ्यो सर?
त्यो रुख त्यहीँ बस्थ्यो, त्यो प्याराफिटको बिचमै बस्थ्यो। अहिले पनि त्यो रुख प्याराफिटको त्यो लाइनमै छ, आजसम्म त्यो रुख, आजका दिनसम्म त्यो रुख त्यहीँ छ भनेर बुझ्नुपर्छ।
भनेपछि निर्माण कम्पनीहरूले यस्ता खालको अनावश्यक दुःख पनि झेल्नु पर्यो।
दुःख त यस्तो हो, अब हामीले त्यो नकाटेर दुःख भन्ने कुरा भन्दा पनि हामीले त्यो नकाटेपछि हामीलाई समय त तपाईँको त्यसको डिसिजनले गर्दैन, समयमा चाहिँ ह्याम्पर गर्यो हामीलाई।
तपाईँलाई अवगत नै छ, टियु क्रिकेट ग्राउन्डमा यति बेला सरकारले फ्लडलाइट त्यसै गरी प्याराफिट जडान गर्दैछ। 10,000 क्षमता बराबरको प्याराफिट बनाउने समय वैशाख 24 गतेसम्म थियो, तर वैशाख 24 गतेसम्म यो सम्भव नभए पछाडि, नबने पछाडि सरकारले फेरि म्याद थप गरेर असार मसान्तसम्म यो सकाउने जिम्मा दिएको छ। के असार मसान्तसम्म यो सकिन्छ त?
वास्तवमा योजना 300 दिनमा सकिनुपर्ने।
हजुर।
300 दिन कहाँबाट सुरु भयो भन्दा क्याबिनेटबाट प्रधानमन्त्रीज्यूले ठाडो निर्देशन उहाँले कार्यभार सम्हाल्दाखेरि 300 दिनमा चाहिँ म टियुको यो चाहिँ प्रथम पहिलो फेजको 10,000 क्षमताको चाहिँ प्याराफिट निर्माण गर्छौँ, फ्लड लाइट जडान गर्छौँ भनेर जुन डिसिजन लिनुभएको थियो, त्यो डिसिजन क्रियान्वयन गर्ने क्रममा उहाँहरूको चाहिँ यसका चाहिँ डिपिआर गर्ने कुरादेखि लिएर गएर ठेका प्रक्रियामा प्रोजेक्टलाई लिएर गएर निर्माण व्यवसायी सलेक्सन गरेर हामीलाई एग्रिमेन्ट गराउँदासम्मै त्यो 300 दिनका 234 दिन उतै सकिए।
हजुर, भने फिल्डमा आउनुपर्ने 300 दिन उतातिर खर्च भयो।
र भनेपछि 66 दिन भनेको चाहिँ त्यो 300 फिल्डमा 300 दिन त आउनुपर्ने होइन, 300 दिनभित्रै काम गर्नको लागि त्यो प्रक्रियामा अलि छिटो भइदिएको भए हुन्थ्यो भन्ने हो।
हजुर
त्यसका पनि फेरि आफ्नै प्रक्रियाहरू छन्, ती पुरा गर्नलाई त्यो आवश्यक समय नै निर्वाह गर्नुभयो होला उहाँहरूले पनि। भनेपछि त्यो 300 दिनबाट घटाउँदै ल्याउँदाखेरि बाँकी रहेका एग्रिमेन्टका दिनबाट 66 दिन आयो। त्यही 66 दिनमा पनि काम गर्दै जाने क्रममा तपाईँहरूले थाहा नै भइहाल्यो, सबैले देखिरहेकै चिज हो। आजभन्दा अगाडि चाहिँ तपाईँको पानी परेर झन्डै 10-12 दिन काम गर्न पाइएन। त्यो 10-12 दिन प्लस तपाईँका चाहिँ एग्रिमेन्ट पश्चात परेका चाडपर्वहरू तपाईँलाई थाहा छँदैछ। चाहिँ अस्ति भर्खर गए तपाईँको इन्टरनेसनल लेबर डे, त्योभन्दा अगाडि तपाईँको चैते दसैँ, फागु पूर्णिमा, नयाँ वर्ष, यी चाडपर्वहरूमा पनि हामीले नेपाली कामदार प्रयोग गरेर नेपाली चाडपर्व चाहिँ उनीहरूलाई नमान भन्न मिल्दैन।
हजुर,
त्यो कारणले उहाँहरूले काम गर्नु भएन।
के कति बन्यो अलिकति अपडेट गरिदिनु यहाँनिर।
तपाईँको अब।
यहाँ चाहिँ भिडियोमा भने जस्तै विकासको लागि अर्को समस्या के छ भने हाम्रो खरिद प्रणाली छ, हाम्रा निर्णय प्रणालीहरू छन्, हाम्रो खरिद विधिहरू छन्। यी कुराहरूमा पनि एकदमै झन्झटिलो छ। अब एउटा सूचना निकाल्न नै एक महिना लाग्छ, अनि 7 दिनको चाहिँ एउटा समय तोकिया हुन्छ। त्यस्तै किसिमले अर्को के हुन्छ भने त्यसको आशय पत्रको कुरा आउनसक्छ। अर्को कुरा सम्झौताको विषय हुन्छ। सम्झौताको विषयमा पनि अब आशय पत्र दिइसकेपछि ऊ सम्झौता गर्न आउने नआउने कुरा हुन्छ। आएन भने फेरि 15 दिनको हुन्छ समय हुन्छ, त्यस्तै अर्कोलाई जान्छ। यी यावत प्रक्रिया हुन्छन्। यो प्रक्रियाले पनि प्रक्रिया पुरा गर्दा गर्दै 45देखि 50 दिनसम्म जान्छ। त्यसपछि त्यसको फिल्ड भिजिट गर्न पर्यो, त्यसको लागि चाहिँ अब मोबिलाइजेसन लिने कुराहरू छ। अनि त्यसपछि त्यसको लागि चाहिँ सामग्रीहरू त्यो सङ्कलन गर्ने कुराहरू होला, त्यो जुटाउने कुराहरू होला, कामदारहरू खोज्ने विषय हुनसक्छ। यो धेरै प्रक्रिया छ कि यो धेरै प्रक्रियाले गर्दाखेरि पनि समस्या छ। अरू कुरा नेपाल त अब बहुजाति बहुभाषी होइन, एउटा सांस्कृतिक विविधता भएको देश हो। त्यसले गर्दा पनि चाडपर्वहरू परिरहन्छन्। अनि यो एउटा यो समस्या पनि छ। अर्को कुरा हाम्रा जनशक्ति पनि एकदमै दक्ष पनि छैनन्। ती यावत कुराले गर्दा पनि कहीँ न कहीँ ठुला ठुला विकासका पूर्वाधारहरूमा चाहिँ अलिकति ढिलाइ आएको, त्यसको मूल्य वृद्धि भएको, त्यसरी लक्ष्य प्राप्त गर्न नसकेको, गुणस्तरता हासिल गर्न नसकेको, यी यस्तै समस्याहरू भोग्न परेको छ। यसका लागि के गर्नुपर्छ भन्ने कुरा पनि हुनसक्छ। यसका लागि चाहिँ हामीले चाहिँ निश्चित ठुला गौरवका आयोजनाका लागि, सङ्गठित संस्थाहरूको लागि, होइन, नाफामूलक संस्थाहरूको लागि या विशेष परिस्थितिका लागि छुट्टै किसिमका कानुनहरू बनाउनुपर्छ, छुट्टै किसिमको मापदण्डहरू निर्धारण गर्नुपर्छ र यस्ता कार्यहरूलाई चाहिँ छिटोभन्दा छिटो सञ्चालन गर्ने गरी चाहिँ एउटा एक्सन ओरिएन्टेड तरिकाले अगाडि बढाउनुपर्छ। सरकारी निर्णयमा नै धेरै दिन खप्दा त्यसको म्याद थप हुने र त्यो म्याद थप भइसकेपछि समयमा काम गर्न नसकिएपछि त्यसको चाहिँ लागत बढ्न।